उसै पनि धुलो र धुवाको कहाली लाग्दो अवस्था रहेको काठमाडौँ उपत्यकामा पुराना इन्जिनका सवारी साधन गुड्दा प्रदूषण दोब्बर बढ्ने गरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। प्रदूषणको यस्तो कहाली लाग्दो अवस्थाबाट मुक्त गराउने उद्देश्यले पहिलो चरणमा काठमाडौँ उपत्यका सहित मुलुकभरका महानगर र उपमहानगरमा हरियो स्टिकर प्राप्त नगरेका चार पाङ्ग्रे सवारी साधनमा रोक लगाउने यातायात व्यवस्था विभागले जनाएको छ। कुनै सवारी साधन प्रदूषण मापदण्ड चेक जाँचमा फेल भए तत्काल सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। गत वैशाख 1 देखि नै त्यस्ता गाडीमा रोक लगाउने निर्णय गरिए पनि सबै यातायात कार्यालयहरूमा प्रदूषण जाँच्ने मेसिन र तालिम प्राप्त कर्मचारी नहुँदा ढिलो भएको यातायात व्यवस्था विभागले जनाएको छ। पहिलो अभियान असफल भए पनि अब सबै यातायात कार्यालयहरूमा मेसिन राखी पाएक पर्ने स्थानमा चेक जाँच गराएर स्टिकर दिने विभागको तयारी छ।
75 सालको भदौ 1 गतेदेखि काठमाडौँ उपत्यका सबै महानगरपालिका र सबै उपमहानगरपालिकामा चाहिँ हरियो स्टिकर बिनाका चाहिँ चार पाङ्ग्रे सवारी साधन चाहिँ गुड्न पाउँदैनन्, चल्न पाउँदैनन्। त्यसको लागि चाहिँ हामीले अहिले चाहिँ हाम्रा यातायात व्यवस्था कार्यालयहरू 14 ठाउँमा रहेका छन्, सेवा कार्यालय पनि छन्। ती कार्यालयहरूमा चाहिँ सवारी साधन चेक जाँचको लागि चाहिँ मेसिनरी उपकरण र टाँस्ने स्टिकर पनि पुर्याइसकेका छौँ र हामीले चाहिँ हाम्रा कर्मचारीहरूलाई तालिम पनि दिइसकेका छौँ र त्यो काम सुरु भइसकेको छ।
वैज्ञानिक तरिकाले प्रदूषण चेक जाँच गर्न विभागले 1 करोड 50 लाख रुपैयाँ पर्ने 20 पिस थान डिजेल स्मोक मिटर र ग्यास एनालाइजर मेसिन खरिद गरेको छ। तत्काल सूचना प्रवाह गर्नका लागि एक हप्तासम्म कार्यालय बाहेक अन्य स्थानहरूमा पनि चेक जाँचको काम भइरहेको प्राविधिक शाखाका अधिकारी बताउँछन्।
साना ठुला सवारी बागमतीले नागढुङ्गामा सञ्चालन गरेको छ। अनि भिएफटिसीले मलाई लाग्छ बल्खुमा गर्ने भन्ने कुरा थियो विभागको। अनि त्यसपछि सानो भर्याङमा भइरहेकै छ। भक्तपुरमा पनि सुरु भयो होला सायद। अहिले अभियानको रूपमा हामीले हाम्रो कार्यालयभन्दा बाहिर पनि हामीले सुरु गरिरहेको छौँ। एक हप्तालाई अभियानको रूपमा सुरु गरिरहेको छौँ, एक किसिमको सूचना फ्लो होस् भनेर।
एक गैर सरकारी संस्थाले तयार पारेको विवरण अनुसार राम्रोसँग इन्जिन मर्मत नभएका तथा प्राकृतिक इन्धनबाट सञ्चालन हुने सवारी साधनको वृद्धिले सवारी साधनबाट उत्सर्जन हुने कार्बन मोनोअक्साइड र हाइड्रोकार्बन नै काठमाडौँ उपत्यकाको प्रदूषणको मुख्य कारक हो। प्रदूषण जाँच गरेर हरियो स्टिकर प्राप्त गर्न सवारी साधनले 35 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। त्यस्तो चेक जाँचमा अनुत्तीर्ण भएका तर सञ्चालनमा रहेका सवारी साधनबाट 2000 रुपैयाँसम्मको जरिवाना हुने व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश यादवको साथमा शान्ता दनुवार, काठमाडौँ।